आज एमसीसी त ल हाम्रा बलले केही कथम बन्द भएछ रे, भोलि अर्को ल्याउँछन् के, एमसीसीलाई अर्को नाम राखेर घुमाएर ल्याउँछन् के। त्यही भएर वैदेशिक हस्तक्षेप, वैदेशिक सहयोगको नाममा आउने हस्तक्षेप पूर्ण रूपमा बन्द गरिदिउँ न, बरु आइएनजिओ एनजिओ बन्द गरिदिउँ। यस्तो विषयमा भेट गर्दाखेरि सार्वजनिक ठाउँमा बहस गर्दा के हुन्छ त नि? किन लुकेर बहस गर्ने, किन कोठा कोठा नेता भेटेर हिँड्ने?
तारा बरालजीलाई स्वागत छ। अब अहिलेको परिस्थितिमा फतिमा नेपाल आइसकेपछि कुनै पनि सकारात्मक कोण देखिएन नि त।
धन्यवाद, नमस्कार।
एमालेका नेता केपी ओलीदेखि लिएर प्रचण्डसँग भेट गरिसकेपछि अलिकति एमसी पारित नहुने वातावरण देखियो, उनी रित्तै फर्किने जस्तो देखिएको हो।
होइन, फर्काउनु पर्ने चाहिँ हो होइन, तर फतिमा उहाँबाट आएकै चाहिँ नेपालमा धेरै विरोध भयो भनेर ऊ चाहिँ अलिकति अन्तिम निर्णय नै लिन आएको अहिले भन्ने बुझियो होइन। तर एमालेका नेताको कुरा सुन्नुहोस् न, सरकार चलाउनेले हिजो मात्रै भनियो, त्यो एउटा इन्टरभ्यू मैले देखेँ संसद हलबाट निस्किँदै गरेकोमा, हामी सरकारमा हुँदा पास गर्नुपर्छ भनेको थियौँ, सरकारमा नहुँदा हामी प्रतिपक्ष बस्छौँ भनेको कस्तो फित्तलो बोलेको के। सरकारमा भए चाहिँ एमसीसी पास गर्नै पर्ने अनि विपक्षमा हुँदा चाहिँ पास नगर्नुपर्ने भन्ने हुन्छ र देशका लागि कुन हित कुन अहित भनेर छुट्याउनु पर्दैन सत्ता चलाउनेहरूले। लाज नहुने केही नबुझ्ने नेताहरू छन्।
त्यसो भए फतिमा आइसकेपछि प्रतिकूल वातावरण बनेको, अब एमसी पारित नहुने अवस्था देखिएको, केपी शर्मा ओली र प्रचण्डलाई भेटिसकेपछि त्यो भान भएको हो।
एउटा यति हो फेरि होइन, एमसीसीका लागि प्रतिकूल अहिले तपाईँले ठान्नुभयो होला होइन, हाम्रा लागि अनुकूल। अहिले यति सुन्नका लागि हाम्रा लागि राम्रो कुरा हो, तर कुन बाटो घुमाउँ भन्ने हो नि त उनीहरूको आइडिया। यो इन्ड होइन नि त, अन्तिम हुनु त खारेज हुनु पर्यो नि एमसीसी। फतिमा आएर चाहिँ नहुने भयो उता नगर्ने भयो भनेर मात्रै हुँदैन, अन्तिम टुङ्गो लाउनु पर्यो कि वार कि पार
अनि यी अवस्थामा पारित हुँदैन भनेर त धेरै नेताहरूले भन्नुभयो नि त, प्रचण्डले भन्नुभयो, माधव कुमार नेपालहरूले भन्नुभयो,
अवस्था भनेर हुन्न कि एमसीसी ल्याउँदै नल्याउने जुनसुकै अवस्था होस् न। एमसीसीको धारा 1 देखि 8 सम्म हेर्नुहोस्, एक पोइन्ट राम्रो छैन, कुन चाहिँ पोइन्ट सच्याएर ल्याउँछन् त नि? सिँगै सच्याएर किन ल्याउनु पर्यो, किन त्यत्रो ढिपी गर्नु पर्यो? नल्याउ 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 भनेर नेपालीले नल्याउ भन्दा कसका लागि चाहिएको त नि त्यो? त्यो हो नि त कुरा। अब त्यहाँ चाहिँ परिमार्जन गर्ने, यही अवस्थामा नगर्ने आदि इत्यादि प्रचण्डले गर्ने, त्यो सबै उता पनि चिप्लो जनताको पनि चिप्लो भएका हुन्। पूर्ण रूपले खारेज गराउनुपर्छ त खारेज गरेको घोषणा गर्नुपर्छ सरकारले लिखित।
त्यो खारेज हुने वातावरण देखिएको छ अहिले।
जनताबाट देखिया छ, नेताबाट देखिया छैन। नेता त मैले भनिनँ, अमेरिकाको पनि चिप्लो, इन्डियाको पनि चिप्लो, जनताको पनि चिप्लो नेता भनेका। उनीहरूले त्यो खारेजै गराउँछन्, लागू हुन दिँदैनन् भने सिधा लिखित रूपमा खारेज गराउनु न, कसले कारवाही गर्छ त नि? अहिले दुनियाँ जनताले जय जयकार गर्छ त, किन चपाउँछन् त नि कुरा? अझै चपाइरहेछ। रामकुमारी झाँक्री हेर्नु त, बुरुक बुरुक उफ्रिरहेछ, पास हुन्छ ल्याउनै पर्छ भनेर उफ्रिरहेछ, तिनीहरू जीवितै छन्। कि त अब खारेज गर्थ्यो भने रामकुमारी झाँक्री जस्तालाई लगेर थुन्दे हुन्थ्यो, कारवाही गराए हुन्थ्यो, नबोल भने हुन्थ्यो होइन। यता जनता उचाल्न पनि मान्छे खटाएका छन्, उता अमेरिका उचाल्न पनि मान्छे खटाएका छन्। यी दुई धारेहरूलाई नसिद्ध्याइकन हुँदैन। आज एमसीसी त ल हाम्रा बलले केही कथम बन्द भएछ रे, भोलि अर्को ल्याउँछन् के, एमसीसीलाई अर्को नाम राखेर घुमाएर ल्याउँछन् के। त्यही भएर वैदेशिक हस्तक्षेप, यो वैदेशिक चाहिँ सहयोगको नाममा आउने हस्तक्षेप पूर्ण रूपमा बन्द गरिदिउँ न, बरु आइएनजिओ एनजिओ बन्द गरिदिउँ, नेपाली नेपाली जे सकौँला त्यही खुवाउँला। आज त
अनि एमसीसीकै उपाध्यक्ष नेपाल आइसकेपछि नेताहरूलाई भेटिसकेपछि उहाँले त भन्नुभयो नि प्रष्ट रूपमा, यदि नेपालले एमसी पारित गर्दैन भने हामी त्यसलाई दबाब दिन चाहँदैनौँ, यो सहयोग हामी अरू देशमै लग्छौँ भनेर उनले प्रष्ट भनेकी छिन् नि त।
यति हो नि त, उनीहरू जहाँ पनि हस्तक्षेप बढाउन आउने हुन्, हाम्रा नेपालकै नेता यसमा लोभिएका हुन्। नत्र मजाले मेरो देशका लागि मेरा जनताले यसो भने नल्याउने है हामी यो प्रोग्राम भनेर हाम्रा नेताले भन्न नसक्नु कारण के छ? राष्ट्रियताका लागि बोल्न पाइँदैन र? यी नेताले त यहाँबाट एमसीसीको नाममा 55 अर्ब सुनाएर त उनीहरूले 45 अर्ब खान दाउ छोपेका थिए। अब एमसीसी आएन भने त नेता खान पाउँदैनन्। त्यो भएर हाम्रै नेतालाई टाउको दुखाइ हो नि त, फतिमालाई टाउको दुखाइ छैन, अमेरिकालाई छैन होइन। उनीहरू जहाँ हुन्छ अरू देशको सम्पत्ति लुट्न लाने हो लान्छन्, यहाँ त्यही लुट्न आउनु थिए आउँथे। तर अरू देशका नेताले त नेताले आफू खाएर देश डुबाउँदैनन् नि, त्यही भएर जहाँसुकै पस्न सक्दैन। विश्वमा यस्ता नेता भएको यो मात्रै देश हो जहाँ देश डुबाउनका लागि होइन, देश डुबाएर आफ्नो खल्ती भर्नका लागि उनीहरू देश बेचिदिन्छन्। यति हो। एमसीसीको पैसा भनेको देशका लागि फाइदाजनक थिएन, नेताका लागि फाइदाजनक थियो। त्यही नेताले व्यक्तिगत सम्पत्ति कमाउनका लागि अमेरिकालाई हत्या गरेका मागेकै हुन् नि त।
अब ऊर्जा मन्त्री जनार्दन शर्मा, पम्फा भूषाल हरू लगायतलाई भेटिसकेपछिको वातावरण अब कस्तो बन्दै जाँदैछ?
ती सबै दुई धारे हुन्, सबै दुई धारे हुन्, बाहिर एउटा भित्र एउटा गर्ने दुई धारे चरित्रका हुन्। कसैसँग विश्वास नगर्नुहोस्। अहिले तपाईँहरूलाई देखाउँदा पनि त्यो भन्छन्, राति राति किन भेट्छन् त नि, राति भेट्नुपर्छ। अब त्यो विदेशी एउटा त्यत्रो ठुलो परियोजना छ, त्यहाँमाथि यति धेरैभन्दा धेरै विवादित, इतिहासमै नभएको विवादित छ। यस्तो विषयमा भेट गर्दाखेरि सार्वजनिक ठाउँमा बहस गर्दा के हुन्छ त नि? किन लुकेर बहस गर्ने, किन कोठा कोठा नेता भेटेर हिँड्ने? त्यस्तो हुन्छ अरू देशमा? सार्वजनिक रूपमा पत्रकार राखेर अरू टिम मेम्बर राखेर छलफल गर्नु पर्दैन? राति ओली भेट्न जाने, राति शेरबहादुर भेट्न जाने, त्यो मनपरी कस्तो मनपरी छ देशमा भन्नुहोस् त? व्यक्तिगत रूपमा फतिमा किन हाम्रा ओली र नेताहरू भेट्न जाने, लाज हुँदैन?
सार्वजनिक बहस हुनुपर्छ देशको लागि। ओलीको व्यक्तिगत निजी सम्पत्ति पनि होइन देश, प्रचण्डको पनि होइन।
होइन, एमसीको प्रतिनिधि गर्दै अमेरिकाको प्रतिनिधि गर्दै नेपाल आएकी छिन् भने भेट्दा के आपत्ति भयो त?
अनि छलफल पनि व्यक्तिगत गर्ने छलफल
पास गर्ने नसक्ने नगर्ने त हाम्रो पक्षको हात हो नि त, हाम्रो नेपालको हात हो नि त।
सुन्नु न, यो त ओली र प्रचण्डको व्यक्तिगत मामला त होइन होला, देशको होला नि त होइन। देशको विषयको कुरा व्यक्ति व्यक्ति भेटेर प्रेमी प्रेमिका भेटे जस्तो गरेर बोल्न हुन्छ
होइन, त्यो बारे त भन्नुभयो नि त राष्ट्रिय सहमति जुटाएर मात्रै पारित गर्छौँ भनेर, अनि व्यक्ति कसरी भयो त?
हो? देउवा ओली प्रचण्ड एकै ठाउँमा राखेर फतिमा बोल्दा के हुन्छ र? प्रेमी भेट्न गए जस्तो राति राति कोठा कोठामा गएर व्यक्तिगत भेटेर लाज हुनुपर्छ फतिमालाई पनि, नेतालाई पनि हुनुपर्छ। देशको सम्बन्धित विषय भनेको
होइन, देशको प्रतिनिधि गरेर आएकोलाई तपाईँले माया प्रेमकोसँग नजोडिदिनुहोस् न, अपभ्रंश नफैलाइदिनुहोस्।
जोडेको मैले जोडेको अपभ्रंश हुन्छ नि हुन्छ, व्यक्तिगत भेट्ने होइन, राष्ट्रको मामला सार्वजनिक गर्नुपर्छ। सबै नेता एक ठाउँमा बसेर पत्रकार राखेर छलफल गर्नुपर्छ।
कूटनीतिक भेटवार्ता हुनसक्छ, राजनीतिक भेटवार्ता हुनसक्छ।
निजी हो त ओलीको निजी हो त एमसीसी, अनि प्रचण्ड के अरे उसको प्रचण्डको शेरबहादुरको निजी हो त देश। अनि व्यक्तिगत भेटेर देशको निर्णय गर्ने, सार्वजनिक निर्णय हुनुपर्छ, जनताको निर्णय हुनुपर्छ, जनमत सङ्ग्रहको निर्णय हुनुपर्छ। जनताको आवाज एक शब्द नसुन्ने अनि कोठा कोठा बोलाएर अनि त्यही भनेको मैले प्रेमी प्रेमिकाको सम्बन्ध गर्दैछन्, यो गरेर पाइँदैन कि।
अनि उहाँले भेटिसकेपछि त सचिवालयबाट सार्वजनिक भयो नि त, के के कुरा भयो भनेर देशको बारेमा भनेर भन्नुभयो नि त उहाँले।
आजसम्म तपाईँ हुनुहुन्छ नि सचिवालयसँग सार्वजनिक गर्ने भए गोप्य भेट गर्दैनन् के? गोप्य भेटमा एउटा कुरा गर्छन्, सार्वजनिक अर्को गर्छन्। त्यही भएर डुबे होइन महाकाली सन्धि, त्यही भएर डुबे होइन कोशी सम्झौता, त्यही भएर डुबे होइन। भेट्ने बेलामा अँगालो मारी मारी गोप्य सम्झौता गर्छन्, बाहिर देखाउने बेलामा अर्कै निर्णय देखाउँछन्। त्यो त भीमरावले भनिसकेको छ, म आपत्ति मान्नु पर्दैन, तपाईँ डराउनु पर्दैन, म बोलेको नडराइकन हालिदिनु होला। किन भन्दा राष्ट्रको मामलाको विषयमा बोल्न व्यक्तिगत भेट्न फतिमाले पनि पाउँदैन, प्रचण्डले पनि पाउँदैन, ओलीले पनि पाउँदैन, शेरबहादुरले पनि पाउँदैनन्। त्यो गर्न पाइन्छ? यस्तो इज्जत, देशैको इज्जत फ्याँकेर उनीहरूको आफ्नो व्यक्तिगत इज्जत फ्याँकेर गर्न पाइन्छ त त्यसरी?
त्यसो भए अहिले कस्तो परिस्थिति बन्दैछ? फतिमाको 4 दिने भ्रमणले के सङ्केत गर्छ भोलिको दिनमा?
म भन्छु अमेरिका हारेको हो होइन, अमेरिका डराएको हो, लागू गरेर पनि भोलि यहाँ केही गर्न सकिएन भने के गर्ने? जनता आक्रोशित भएन र अमेरिकाले बुझिसक्यो। नेपालका नेता यो फिर्ता गयो भने खान पाइँदैन भनेर नेपालकै नेताले यो लागू गर्न भित्रभित्र पहल गरिरहेछन्। नेपालको नेताले फिर्ता गर्नका लागि पहल गरेकै छैन। नेपालको नेताले फिर्ता गर्न पहल गर्थे भने व्यक्तिगत काने खुसी गर्नु पर्दैन। जनताले मानेनन्, उनीहरूले व्यक्तिगत निर्णय गर्नु पर्दैन नि। जनताले मानेनन्, विवाद भयो, हामीले सकेनौँ है भनिदिँदा हुने छैन। अनि गोप्य त भेट्नु पर्दैन त यसका लागि त। त्यही भएर आत्माबाट नेपालको नेताले चाहेको भएदेखि यसलाई खारेज गरिसक्थे। आत्माबाट नेताहरूलाई ठुलो आम्दानीको स्रोत भएको छ व्यक्तिगत रूपमा र लुक्की लुक्कीकन कमाउने दाउमा गएका हुन्। त्यही भएर नेपालको नेताले इन्टरनल्ली आत्माबाट यो खारेज गर्दै गर्दैनन्।
त्यसो भए एमसीसी खारेज हुन्छ अथवा समय थपिन्छ अथवा पारित हुन्छ?
एमसीसी त खारेज त हामी गराउँछौँ, नेताले गर्नै पर्दैन।
होइन, खारेज हुँदैन भन्नुभयो नि त फेरि।
यसो नेताले गराउँदैनन्, हामी गराउँछौँ, जनताले गराउँछौँ। लागू पास गरेको भोलिपल्ट यहाँ व्यवस्था परिवर्तन हुन्छ यही एजेन्डाले है।
होइन, संसद त जनताको प्रतिनिधि हो नि त, उनीहरूले पास गर्यो भने त पास भइगयो नि त। देउबासँग 165वटा सांसद छन्,
तपाईँसँग अहिले राणाकालको सांसद छैन, पञ्चायतको सांसद छैन, 46 सालपछिको संसद छैन, अहिले पो छ नि त। भोलि हामीले व्यवस्था परिवर्तन गरेर एमसिसीलाई बिदा दिन सक्दैनौँ र श्रीलङ्कामा जस्तो उसमा यता मलेसियामा बिदा गर्यो, बङ्गलादेशमा बिदा गर्यो होइन, श्रीलङ्कामा गर्यो। त्यस्तै आज यिनले जबरजस्ती गर्छन् भने भोलि हाम्रो सत्ता आउँछ, हामी खारेज गरिदिन्छौँ, हामी बिदा दिन्छौँ। त्यो दिन त अमेरिका लजाउनु पर्छ त।
त्यो त दिवा सपना हो नि त, तपाईँहरूको सत्ता आउला र एमसीसी खारेज होला भने।
कसरी हुन्छ दिवा सपना? अहिलेसम्म सत्ता कहिले परिवर्तन भएको छैन, हामीलाई केही गर्नुहुन्न तपाईँहरू। अहिलेसम्म एमसीसी सरेर यहाँसम्म आएको हाम्रो कारण हो कि नेताको कारण हो त्यो भन्नुहोस् त। हामीसँग उनकोभन्दा बढी शक्ति रहेछ त होइन, हाम्रा कारणले यहाँसम्म ल्यायौँ। अब पास भयो भने लागू हुन सक्दै सक्दैन एमसीसी। किन भन्दा यो पास गरेको भोलिपल्ट यिनलाई एउटा झिँगा मुसाले पनि गर्दैन, पार्टी जति छोडिदिन्छ, जनता हामीसँग आउँछ
तर अभियन्ताको नाममा उठेका केही अभियन्ताहरूले एमसिसीका प्रतिनिधि नेपाल आउँदाखेरि कालो झन्डा देखाए, त्यो त अलिकति अस्वाभाविक काम गरे नि त उनीहरूले।
होइन। त्यो एउटा कुरो के हो, बाहिर रूपले हेऱ्यो भने चाहिँ एउटा विदेशी प्रतिनिधि आउँदाखेरि कालो झन्डा किन देखाउनु?
उनी त अमेरिकाको प्रतिनिधि गर्दै आएकी छिन्, नेपाल त अतिथि देवो भव भएको देश हो, त्यसरी विरोध गर्न पाइन्छ?
किन भन्दाखेरि यसो अतिथि पनि चोर आयो कि पाहुनै आयो भन्ने कुरा त छुट्याउन त सक्ने अब त क्षमता छ जनतासँग होइन। अमेरिकाबाट राम्ररी टुरिस्ट भिसामा अर्कै कामको लागि आएकी भए फतिमालाई फेरि पनि स्वागत छ, तर आउनै
त्यसो भए अमेरिकाबाट कोही प्रतिनिधि आउनु हुँदैन, कालो झन्डा देखाइहाल्ने, त्यही भन्दै हुनुहुन्छ।
होइन, कोही होइन। एमसिसीकै उपाध्यक्ष भएर अहिले आउनु भनेको फतिमा षड्यन्त्रै गर्न आएको हो नि त, त्यो बुझेको छ जनताले होइन।
कस्तो षड्यन्त्र भन्दै हुनुहुन्छ?
अनि एउटा कुरो के हो भने त्यो त फेरि हाम्रो सरकारले उपस्थिति दिएर आइरहेछन्, एउटा कुरो होइन, हाम्रो सरकार नालायक हो नि।
सरकारले इन्भाइट गरेको व्यक्तिलाई कालो झन्डा देखाउनु मिल्छ?
यसो छ, पहिले अमेरिकी राजदूतावासमा पनि गएर एमसीसी फिर्ता लगिदेऊ, लागू नगरिदेऊ भनेर हाम्रो हातबाट पनि निवेदन हालेको छ, दर्ता छ है, दर्ता नम्बर 142, गत वर्ष एक वर्ष ठ्याक्कै भयो है, त्यसरी हालेको छ। अनि त्यो बेलामा निवेदन हालेको जवाब किन दिँदैन अमेरिकाले? अब फेरि किन एमसिसीकै उपाध्यक्ष पठाउँछ भन्दाखेरि जानी जानी पेल्न आएका हुन्, यिनीहरूलाई यति गरेन बदनाम गरेन भने यिनले पेलिरहन्छन्। त्यही भएर हामीलाई थाहा छ, हामीलाई यति थाहा छ कि सरकारले ल्याएर मात्रै ऊ आएको भन्ने थाहा छ, तर हामीले तिनीहरूलाई बाटा बाटामा बदनाम गरिदियो भने मात्रै अलि उनीहरू पछाडि हुन्छन् होइन।
त्यसो भए देउबा सरकारले अब एमसीको विषयमा कस्तो निर्णय गर्न सक्ला अथवा कस्तो गर्नुपर्छ जनताको विरोध सुनिसकेपछि, देखिसकेपछि?
देउवाले जनताको विरोध देख्न पनि देख्दैनन्, सुन्न पनि सुन्दैनन्, जनतैले यसलाई बहिष्कार गर्नुपर्छ। एमसिसीलाई मात्रै होइन है, देउवालाई पनि गर्नुपर्छ। मेरो भिडियो हँसी हतौडासँग चाहिँ नहाल्नु है, यो छुट्टै हो नि। त्यो जुन भन्दा ए देउवा सरकारले यसलाई खारेज पनि गर्दैन है, खारेज गर्न उसको मनबाट इन्टरनली भए प्रधानमन्त्रीले देशका लागि जनताको लागि भनेर खारेज गर्न खुल्ला रूपले पाइन्छ, लिखित रूपमा पाइन्छ। देउवाको आशा कसैले पनि नगरौँ। यो गर्दा गर्दै कहिले ओलीको, कहिले प्रचण्डको, कहिले देउवाको, कहिले बाबुराम जय जयकार गर्दा गर्दै यो अवस्थामा एमसिसी आएको, नागरिकता विधेयकको कारण यही गणतन्त्र होइन हो नि, राजाले ल्याएको थिए त। अनि सारा कुरा हामीले हेर्दा हेर्दा खुस्किसक्यो, अझै पनि तिनको आशा बोकेर बस्नु व्यर्थता हो। त्यही भएर हाम्रो चाहिँ विरोध निरन्तर हुन्छ होइन। फतिमा आउन्, जोसुकै आउन्, एमसिसी लुकाएर पास गऱ्यो भने लागू गर्न सक्दै सक्दैनन्, मान्छे मर्छन्। फतिमा जस्ता अरू यहाँ हजारौँ मर्छन्, त्यही भएर बेलैमा च्यालुङ
पास हुन सक्छ भन्नेमा तपाईँको आशंका हो?
पास। मलाई लाग्छ संसदहरू जनतासँग डराइसकेका छन्। अब हिजो मजाले टन्नै खाए, आज बोल्न मात्रै नसकेका हुन् होइन। खाएको कारणले खाएको हिसाब त खोज्छ नि भोलि अमेरिकाले, त्यति कारणले उनीहरू गिरेका हुन्। जनतासँग संसद डराएका छन्। केही कुछ पार्टी अब हिजो भनेको छ पार्टीको व्हिप मान्नुपर्छ भनेर रामकुमारी झाँक्रीले भन्दा रामकुमारी झाँक्रीलाई तपाईँहरूले यहाँबाट एउटा के जवाब दिनु
उहाँले त प्रश्न भन्नुभएको छ नि त, एमसी पारित हुनुपर्छ, देशको हित छ, कहाँ जनताले विरोध गरेका छन् भनेर प्रश्न गर्नुभएको छ।
हो? मैले त्यो देखेँ कि तपाईँकै उसमा होला होइन। अब उसले के ए तपाईँको भिडियो विश्वमा पुग्छ, तपाईँको युट्युब विश्वले हेर्छ, कस्तो घृणित तरिकाले तपाईँहरूलाई होच्याएको छ पत्रकारलाई त्यो रामकुमारीले। हेर्नुहोस् है, त्यहाँ पार्टीको व्हिप मान्नुपर्छ भनेको छ। माधव नेपाल के अरे रामकुमारी झाँक्रीले प्रचण्डलाई प्रधानमन्त्री सरी शेरबहादुरलाई प्रधानमन्त्री बनाउन पार्टीको व्हिप नमान्नु नपर्ने, एमसिसी पास गर्न चाहिँ पार्टीको व्हिप मान्नुपर्छ भन्ने रामकुमारी झाँक्रीको मात्रै निजी जे मन पर्यो त्यही कुरा हो यहाँ है। कति घृणित तरिकाले तपाईँहरूलाई होच्याएर बोलेको छ रामकुमारी झाँक्रीले।
होइन, उहाँले हामीलाई होचाउनु भएको छैन, उहाँले आफ्नो स्तर बताउनु भएको छ नि।
हो, स्तर बताएको, उसको परिचय बताएको हो कि त्यो चाहिँ उसकै परिचय दिएको हो। तर रामकुमारी झाँक्री जस्ता अपराधीलाई हामीले टुङ्गो नलाएसम्म भोलि अर्को पनि आउँछ, अर्को पनि आउँछ, कहिले कन्ट्रोल गर्न
अपराधी भन्दै हुनुहुन्छ है, त्यो पुष्टि गर्नुपर्छ तपाईँले। फेरि तपाईँले कानुनी कारवाही गर्ला नि त फेरि सरकारले,
गरोस् न। यही भिडियो सार्वजनिक गरिदिनुहोस्। रामकुमारी झाँक्री कति कारणले अपराधी भन्दा मान्छे मारेर सत्तामा आएछन्, हो कि होइन?
त्यो तपाईँले पुष्टि गर्न सक्नुहुन्छ, प्रमाण छ तपाईँसँग?
किन सक्दिनँ त, किन सक्दिनँ त? एमाले, काङ्ग्रेस, माओवादी तिनटैको इतिहास भनेको मान्छे मारेर आएछ। मान्छे मारेर आएको पार्टी अपराधी त्यसै पनि हुन्छ, एमसिसी ल्याउने अपराधी नेपालीका लागि त्यसै हुन्छ होइन। भनिरहेका छौँ त हामी, नगर नगर जनताको विरुद्धमा चल्ने अपराधी हुँदैन।
यसको जिम्मा तपाईँले लिनुपर्छ है ताराजी।
तपाईँले एउटा ढुङ्गो झिकेर यस्तो गर्नु भने यहाँ अपराधी गनिनुहुन्छ भने तर 3 करोड जनताको हित विपरीत त्यस्ता त्यस्ता एजेन्डा पास गर्ने अपराधी हुँदैन। मैले भन्दै छु त, अनि म प्रमाणै पुर्याउँछु। यही लैजाउँ न, अदालतै लैजाउँ, प्रहरीमै लैजाउँ, बोलेको हो त, राष्ट्रका लागि बोल्दैछु त म। रामकुमारी झाँक्रीले दुनियाँ जनता ल यति भनिदिनु पर्यो, तपाईँहरूले फेरि जानुहोस्, जनता एमसिसीको विरुद्धमा छैन भनेर तपाईँले हेप्नु भएको छ, जनमत सङ्ग्रह गर्नुहोस् भन्नुहोस् त रामकुमारीलाई।
जनता एमसीको विरोधमा भए त विशाल जनसागर देखिन्थ्यो नि, एउटा पङ्क्तिभरि एमसीको विरोधमा छ भनेर भन्दा मिल्छ होला नि।
तिनका पार्टीले कन्ट्रोल गरेर राख्दा राख्दै जनता फुटाएको छ, निस्किन सकेका छैन। हिजो मात्र 50 जना सुन्नुहोस् न,
होइन, हिजो गुठी विधेयकमा त आएको थियो नि त, कसले कसले थुनेको थियो त? जनता स्वस्फूर्त रूपमा आउने भए त आउँदै हुन् त।
यसो छ नि, जनता सडकमा जो आउँछ त्यसलाई प्रहरीले लगेर थुन्या देख्नु भएको छैन? आज थुनिने जनताको अभिभावक को छ?
तपाईँ त आउनु भएको छैन त आज, तपाईँलाई थुनेन।
आइया छ, कुन मिनटमा थुनिने थाहा छैन होइन। हिजो थुनिने साथीहरूमा पहल गर्ने मान्छे छैन, अभिभावक छैन। राष्ट्र चलाउन सबै देशको बजेट खर्च गरेर खाएर गएका नेता जति विदेशीको काम गरिरहेछन्। हिजो हेर्नुहोस्, सबै देशका योद्धा लेखेका होइन, देशका योद्धा लेखेकालाई प्रहरीले लगेर थुनेको छ। मैले त्यो भाइहरूलाई पुलिसकै अगाडि गएर के भने विदेशका योद्धा लेखा भाइ हो, तिमीहरूले गल्ती गर्यौ है, देशका योद्धा लेख्यो भने थुनिनुपर्छ, विदेशका योद्धा लेख्दैौ न अनि जय जयकार पाउँछौ भनेर हिजो भनेको। देशका बारेमा कोही बोल्न पाउनु छैन यहाँ, अनि को बोलोस् त भन्नु त? सब डराउँछ त, आधार दिने छाता दिने को छ त अहिले? अभिभावक को छ त? हो त्यो भएर। तर जनतालाई उनीहरूले जति आक्रोशित बनाएको छन् नि, त्यो भनेको त उनीहरूले शत्रु थापेको हो। त्यही भनेर भने मैले अहिले यति हुँदा हुँदा एमसिसी पास गरे भने कुनै पार्टीमा मान्छे बस्नेवाला छैन, त्यो दिन हाम्रो विजय हुन्छ, खारेज गरिन्छ एमसिसी।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।